अब असुर ग्यास तिनीहरूलाई फाल्नुपर्छ अब। जब जनता जाग्छ नि अनि।
साह्रै दुःख लागेको कुरो यो गणतन्त्र, लोकतन्त्र यो नेताहरूको लागि रहेछ, जनताको लागि होइन रहेछ भन्ने कुरा हामीले बुझ्यौँ। त्यसले गर्दाखेरि अब यो गणतन्त्र संहितालाई खारिज गर्नका लागि हामी नेपाली सब एक हुनुपर्छ भन्ने मेरो मान्यता छ। अब यही रहने, यही व्यवस्था रहिरहने हो भने हामी यो देशलाई वृद्ध आश्रम हुने बनाउने अवस्था छ। पढेका युवा युवतीहरू जम्मै विदेश पलायन छन्, रोजगार छैन, देश रहला नरहला भन्ने अवस्थामा छ। त्यसो हुनाले हामीलाई यो देशको लागि पृथ्वीनारायण शाहले उर्जेको देश हो, यो आर्जेको देश हो। त्यसो हुनाले हामीलाई राजा अभिभावकै चाहिने रहेछ देशमा, जनता र देशको लागि भन्ने हामीलाई लागेको छ र हामी देशवासी एक हौँ भन्ने मलाई लागेको छ।
यो गणतन्त्र होइन रहेछ बाबु, यो लुटतन्त्र रहेछ। राष्ट्र राष्ट्रियता बचाउनको लागि अपरिहार्य राजा सबैको साझा अभिभावकको रूपमा राजालाई ग्रहण गर्नै पर्ने रहेछ हामीले।
यिनीहरूले लुटेको सम्पत्ति फेरि हामी फिर्ता गराउन केही छैन। तर यो पहिला जुन हाम्रो शान थियो, जुन मान थियो, त्यो चाहिँ फिर्ता ल्याउन।
भइसकेको छ।